एकजना व्यक्तिले 6वटी श्रीमती बिहे गर्यो, तर पनि उसले श्रीमतीबाट पाउने सुख पाउन सकेन, किनकि प्रत्येकचोटि बिहेमा बिहे भएको भोलिपल्टै उसको श्रीमतीको मृत्यु हुन्थ्यो। अब उसले सातौं पटक बिहे गर्न खोज्दा कसैले पनि उसलाई छोरी दिन मानेनन् र कोही केटी तयार पनि भएनन्। यसै गरी समय बित्दै थियो। एक दिन उसले उसँग बिहा गर्न राजी एउटा केटी भेटायो, तर त्यो केटीको पनि कथा त्यस्तै नै थियो। उनले पनि 6वटा श्रीमान बिहा गरेको र उसको श्रीमान पनि बिहा भएको भोलिपल्टै मृत्यु हुने। अब दुईजना राजी खुसीले बिहा गर्ने भए र बिहा गरेर घरमा भित्र्याए। यो कुरो गाउँलेले थाहा पाए। उसको पनि बिहा गरेको भोलिपल्टै श्रीमान मर्ने, यसको पनि बिहा गरेको भोलिपल्टै श्रीमती मर्ने। अब के हुन्छ? सबैलाई कौतूहलता लाग्यो र सबै गाउँलेहरू मिलेर उसको आँगनमा 5 बजे पुगे, तर त्यहाँ ढोका खुलेको थिएन। 6 बजे ढोका खुल्दैन, 7 बजे ढोका खुल्दैन, 7:30 बजे बिस्तारै ढोका खुल्यो र गाउँलेहरू ढोकामा यसो हेरेको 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 के देख्यो होला नि त्यो गाउँले?